नमामि बुद्धं गुणसागरन्तं, नमामि धम्मं सुगतेन देसितं, नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2078 फागुन 26 गते बिहिबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्मदेशना निरन्तरको क्रममा आज हाम्रो देशना 716 भाग मा छौँ आज हामी। र यतिन्जेल साथ सहयोग गर्नुहुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूलाई धेरै धेरै साधुवाद छ। र आज पनि देशना सुन्नको निमित्त फेसबुकमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूलाई सदा झैँ म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट सबैलाई मैत्री मङ्गल कामना व्यक्त गर्दै स्वागत टक्र्याउन चाहे। त आज एउटा शीर्षक राखेको छु, आमाको कान काटियो टोकियो। यो कथा तपाईहरूले परियति कक्षा परियतिको किताबमा पनि पाउनुहुन्छ, यसमा पनि राखिएको छ। त उपासक उपासिकाहरू, हामीले आफूले जन्माएका छोराछोरीहरूलाई जन्माएर मात्रै आमा बुवाको कर्तव्य पूर्ण हुँदैन। आफूले जन्माएका छोराछोरीहरूलाई राम्रो संस्कार पनि हामीले दिन सक्नुपर्छ। त्यही संस्कारमा ऊ हुर्किएर आएपछि न आमा बुवाहरू वृद्ध वृद्धा भएर गएपछि आफूहरूले दिइरहेको त्यो संस्कारको कारणले गर्दाखेरि आमा बुवाहरूले सुख र शान्ति प्राप्त हुने हो। यदि हामीले छोराछोरीहरूलाई राम्रो संस्कार दिन सकिएन भने भविष्यमा तपाईँले सुख शान्ति नै पाउँछ भन्ने ग्यारेन्टी हुँदैन। त्यसैले भगवान बुद्धको शिक्षा अनुसार आमा बुबाले छोराछोरीलाई धन सम्पत्तिको मात्रै अंश दिने होइन, धर्मको पनि अंश दिन सक्नुपर्छ, संस्कार रूपी अंश दिन सक्नुपर्छ, संस्कार रूपी अंश दिन सक्नुपर्छ। अनि मात्र एउटा आमा बुवाको छोराछोरीप्रति गर्नुपर्ने कर्तव्य पूर्ण हुन्छ र ती छोराछोरीहरूबाट भविष्यमा आफूहरूलाई सुख शान्ति प्राप्त हुने ठोकुवा गर्न सकिन्छ। नत्र भने तपाईँले आफ्नो छोराछोरीहरूलाई मेरो छोरा मेरो छोरी भन्दा भन्दै तपाईँले धनकै मात्रै अंश दिएर राख्नुहुन्छ भने धन सम्पत्तिकै अंश दिँदैमा तपाईँले छोराछोरीहरूबाट भविष्यमा सुख शान्ति प्राप्त हुन्छ भन्ने ग्यारेन्टी हुँदैन। यसको माने छोराछोरीलाई धन सम्पत्तिको अंश दिँदै नदिनु भन्नेको पनि होइन। छोराछोरीहरूलाई धनको अंश पनि दिनै पर्छ, सम्पत्तिको अंश पनि दिनै पर्छ। तर साथसाथै आमा बुवा भएपछि छोराछोरीहरूलाई सम्यक संस्कार, कुशल संस्कार, राम्रो संस्कार रूपी अंश पनि दिन सक्नुपर्छ। तपाईँहरू त ज्ञानी मान्छे, पक्कै पनि दिनुभएको होला।
छोराछोरीलाई राम्रो संस्कारमा नै राखेर तपाईँले हुर्काउनु भएको होला। त्यसैले याद गर्नुहोस् आमा बुवाहरू, तपाईँहरूले आफ्ना छोराछोरीहरू कहीँ कुसंस्कारमा लागेको छ कि, कुबाटोमा लागेको छ कि, कुसङ्गतमा लागेको छ कि, यो सबै निहालेर छोराछोरीहरूलाई सम्यक संस्कारमा लगाउने जिम्मेवारी, कर्तव्य, धर्म कसको त भन्दाखेरि आमा बुवाको। छोराछोरीहरूको लागि सबभन्दा पहिलो विद्यालय भनेकै आमा बुवा, सबभन्दा पहिलो गुरु आचार्य भनेकै आमा बुवा। यदि त्यो आमा बुवाले राम्रो संस्कार दिन सकिएन भने राम्रो स्कुलमा पढ्न नपाएको, राम्रो टिचर नपाएको, गुरु नपाएको विद्यार्थी जस्तो हुन्छ। तपाईहरू पनि त होला नि, कति राम्रो स्कुल नपाएर, राम्रो टिचर नपाएर, गुरु नपाएर कस्तो कस्तो भएका विद्यार्थीहरू तपाईहरू पनि पढ्नुहुन्छ होला नि त। त आमा बुवा भनेको छोराछोरीहरूको स्कुलै हो, विद्यालय नै हो। आमा बुवा भनेको त्यो विद्यालयको त्यो गुरु आचार्य जस्तै हो। आमा बुवा भनेको छोराछोरीको लागि सबभन्दा पहिलो। त्यसैले पहिलो गुरु आचार्य भइसकेपछि पहिलो कुरा के सिकाउनु पर्छ थाहा छ तपाईँलाई? सम्यक संस्कार। सम्यक संस्कार। यो गर्नुहुन्छ, यो गर्नु हुँदैन, यो राम्रो हो, यो नराम्रो हो, यो खानुहुन्छ, यो खानु हुँदैन, यस्तो बोल्नुहुन्छ, यस्तो बोल्नु हुँदैन, यसरी व्यवहार गर्नुहुन्छ, यसरी व्यवहार गर्नु हुँदैन, यस्ता सबै सम्यक संस्कारहरूमा पर्छन्। यो सबै बानीचानी भनेको, संस्कार भनेकै तपाईँको बानीचानी हो। उसका बानीचानीलाई तपाईँले राम्रो, संयम, सुन्दर, उत्कृष्ट, उत्तम, पनित, निर्मल, विमल बनाउने काम आमा बुवाको। जुन बेला तपाईँले आफ्नो छोराछोरीहरूको पाखुरा समाएर तानेर लान सक्ने त्यो समयमा तपाईँले आफ्ना छोराछोरीलाई त्यो पाखुरा समाएर तपाईँले चाहिँ सही मार्गमा हिँडाउनुपर्छ। तपाईँले यसो आँखा हेरेर मात्रै पनि तपाईँका छोराछोरीहरूलाई आफ्नो नियन्त्रणमा राख्न सक्ने बेलामा आफ्ना छोराछोरीलाई यो आँखालाई हेरेर पनि तपाईँले चाहिँ छोराछोरीलाई राम्रो संस्कारमा राख्नुपर्छ, हैन? तपाईबाट छुट्टिन नचाहेको समयमा तपाईँको पछि पछि लाग्ने त्यस्तो एउटा समय हुन्छ बच्चाहरूको, छोराछोरीहरूको। आमाहरूले छोड्ने बित्तिकै त रुनी कराउने, कतै गयो भने पछि पछि लाग्ने त्यस्तो एउटा समय हुन्छ। हो, त्यस्तो समयमा तपाईँले आफ्ना छोराछोरीहरूलाई राम्रो स्थानमा लिएर गइराख्नुपर्छ, राम्रो कुरा सिकाइराख्नुपर्छ। पछि ठुलो भइसकेपछि तपाईँले भने जस्तो हुँदैन। तपाईँले अहिले भने जस्तो गरे जस्तो हुने बेलामा तपाईँले आफ्नो छोराछोरीलाई सही सम्यक संस्कारमा तपाईँले राखिराख्न सक्नुभयो भने भविष्यमा तपाईँले दुर्व जान्ने दै, मोक्ष खोबिव जाने माली रे। दुध र भात ग्वामका ग्वाम खान पाइन्छ भनेको भविष्यमा, नत्र भने आँसु र भात खानुपर्ने हुन्छ, रोइ रोइ छाती पिटी पिटी। अब आँसु र भात खाने मान्छे को छ र कसलाई मनपर्छ संसारमा? दुध र भात गाम गाम खाने बेलामा अब आँसु र भात खायो भने त, अब बुढो भएको बेलामा, जीर्ण भएको बेलामा आँसु र भात खानु पर्यो भने त तपाईँको आयु घट्छ कि। बुढो भएको बेलामा त दुध र भात खानुपर्छ, बलियो तन्दुरुस्त पौष्टिक आहारहरू सेवन गर्नुपर्छ। दुरुजा नेगो इले खोबिजा ने मल्ला फटभात। दुध र भात खाने बेलामा आँसु र भात खानु पर्यो भने त बर्बाद भएन। त्यसैले बेलैमा होस पुर्याउनु पर्छ उपासक उपासिकाहरू, बेलैमा होस पुर्याउनु पर्छ। अहिले पो सानसानो आफ्नो छोराछोरीलाई यसो हेर्दाखेरि उनीहरू चाहिँ तर्सिन्छ, उनीहरू होइन डर मान्छ।
आमाले गाली गर्ला, बुवाले गाली गर्ला भन्ने चाहिँ डर मान्छ नि। भोलि पर्सि त उनीहरूले यसो हेरेपछि त बुढाबुढीहरू यसो डराउनु पर्ने हुन्छ। अनि छोराछोरीले हेरेपछि डराउनु पर्ने बेलामा अनि छोराछोरीहरूलाई सम्यक संस्कार दिन सकिएला त? सकिँदैन नि। सानो बेलामा हेर्नुहोस् त छोराछोरीहरूलाई के के गर्नुहुन्छ तपाईँ, उसले के लाउँछ, कुन कलरको लुगा लाउँछ, कुन कुन जुत्ता लगाउँछ, सब छानिदिने त आमा बुवाहरू हो नि, होइन र? लुगा पनि छान्ने आमा बुवाले, जुत्ता पनि छान्ने आमा बुवाले, स्कुल पनि छान्ने आमा बुवाले, ओहो कहाँ जाने कसो गर्यो सब छान्ने आमा बुवाले हो। त्यस्तो बेलामा तपाईँले राम्रो छानिदिनु भयो भने भविष्यमा ती छोराछोरीले तपाईँलाई मान सत्कार सम्मान गर्छ। अब ठुलो भएपछि तपाईँहरूले छानिराख्नु सकिन्छ त? सकिँदैन नि। उनीहरूले नै छान्न सुरु गर्यो भने अब तपाईँ के पनि लाग्दैन। मेरो जीवन मैले भने जस्तै हुनुपर्छ भन्ने यस्तो जमाना आइसक्यो। अब आमा बुवाले भनेर कहाँ चल्छ? त्यसैले उपासक उपासिकाहरू, भगवान बुद्धले पनि भन्नुभएको छ, आफ्ना छोराछोरीहरूलाई सम्यक संस्कार रूपी अंश दिन सिक्नुहोस्। ती आमा बुवाहरूले साँच्चैकै आफ्नो छोराछोरीप्रति गर्नुपर्ने कर्तव्य पालन गरेको हुन्छ रे। जसले सम्यक संस्कार दिन्छ छोराछोरीहरूलाई, उनीहरू ढुक्क भएर बसे हुन्छ। वृद्ध अवस्थामा उनीहरूले दुध र भातै खान पाउँछ। तर जसले आफ्नो चाहिँ धनसम्पत्ति रूपी अंश मात्र दिन्छ, बुढा वृद्ध भइसकेपछि त्यति बेला उनीहरूले चाहिँ दुधै भातै खान पाउँछ भन्ने ग्यारेन्टी छैन, आँसु र भात खानु पर्नु पनि सक्छ। त उपासक उपासिकाहरू, यस्तै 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 एउटा चाहिँ सन्दर्भमा एउटा प्रेरक प्रसङ्ग तपाईँहरूलाई चाहिँ आज सुनाइहालौँ भनेर यो परिधि शिक्षामा पनि राखिएको छ। यस्ता प्रेरक प्रसङ्गहरू भनिन्छ यसलाई। हुन त ती किताबहरूमा रोचक कथाहरू भनेर शीर्षक राखेर समावेश गरिएको छ, तर यस्ता कुराहरू चाहिँ प्रेरक प्रसङ्गहरू हुन्। हामीलाई प्रेरणा मिल्ने, हामीलाई चाहिँ ऊर्जा मिल्ने, हामीलाई शिक्षा मिल्ने, हामीलाई ज्ञान मिल्ने, हामीलाई हौसला मिल्ने यस्ता कथाहरू। त कथा सुरु गरौँ। एउटा परिवार थियो, विधवा आमा र एकजना छोरा मात्रै थियो। अब आमा बुबा दुवैजनामा एकजना मात्रै बितेर गएको छोराछोरीहरू अलिकति अर्कै किसिमले हुर्किन्छ कि बुवा पनि चाहिन्छ, आमा पनि चाहिन्छ हामीलाई जीवनमा, होइन? बुवा आमाको छत्रछारीमा हुर्केका बच्चाहरू अनुशासित हुन्छन्। आमाले दयामाया गरेर हुर्काउँछन्, बुवाले चाहिँ अलिकति डर त्रास देखाएर पनि उनीहरूलाई संयम गराउँछन्। चाहिन्छ जीवनमा डर पनि चाहिन्छ, दयामाया पनि चाहिन्छ। डरै भएन भने पनि बर्बाद गर्छन्, मनले जे जे भने त्यतै गर्छन्, होइन? त बुबा त बितिसक्यो, आमा विधवा भनेपछि त बुवा बितेको होइन र। एक्लो छोरो खुबै माया गर्यो कि, मायाले काया भन्छ नि, माया काया भन्छ नि, मायाले नै बिगारेको कि होइन? त्यसैले यो माया भनेको मोह भन्छ नि त, माया मोह भन्छ नि त, होस गर्नुपर्छ। अब बिचरा आमालाई होइन, अब संसारमा, अब संसार भनेकै उसको आफ्नै छोरा मात्रै हो। श्रीमान बितिगयो जवानीमै, अब छोरो पनि भर्खरकै छ, खेल्ने हुर्किने नाच्ने गाउने रमाउने बेला छ। आफ्नो छोराहरूको माया कसलाई लाग्दैन? कुनै आमाले आफ्नो छोरालाई गालामा पिट्यो भन्दैमा त्यो आमालाई त्यो छोराप्रति माया नै नभएको भन्नु मिल्ला र? कुनै आमाले छोरालाई चाहिँ रुने गरी गाली गर्यो भन्दैमा के त्यो आमालाई त्यो छोरा छोरी मनै नपरेको होला र? होइन नि। आमा बुवाहरूको गालीमा पनि माया प्रेम हुन्छ, दया माया हुन्छ, पीर चिन्ता हुन्छ, त्यसैले गाली गर्छ नि त आमा बुवाले। ए छोराछोरीहरू त भाग्यमानी हो, आमा बुवाले गाली गर्ने छोराछोरी त भाग्यमानी हो। बिना कारण आमा बुवाले छोराछोरीहरूलाई त्यत्तिकै गाली गर्ला र? ल तपाईँ भन्नुहोस् त, बिना कारण कुनै आमा बुवाले आफ्नो छोराछोरीहरूको चित्त दुखाउनु मन लाग्ला? आफ्नो बुवा आफ्नो छोराछोरीहरूको माथि चाहिँ हात उठाउनु मन लाग्ला? कुनै आमा बुवाले आफ्नो छोराछोरीहरूलाई शत्रुको जस्तो व्यवहार गर्नु मन लाग्ला र? मन लाग्दैन नि। त कसैले गरिहाल्यो भने पनि त्यसको पछाडि केही कारण छ। त्यो कारण पनि के हो त भन्दाखेरि आफ्नै छोरा आफ्नै छोरीको लागि हित सुख होस् भनेरै मनमा चिन्ता लिएरै गएको हुन्छ कि एक थप्पड हिर्काए पनि त्यो उसकै लागि हिर्काएको हो। त्यो जतिसुकै गाली गरे पनि उसकै लागि गाली गरेको हुन्छ। त्यसैले गाली गर्ने आमा बुवा भएका छोराछोरीहरू त भाग्यमानी, भाग्यमानी। राम्रोमा त स्याबास दिइहाल्छ क्यारे आमा बुवाले। छोराछोरीलाई राम्रो गर्यो भने आमा बुवाले स्याबास नदिने आमा बुवाहरू को हुन्छ र? मेरो छोराले यस्तो उन्नति गर्यो, धिक्कार छ मेरो छोरा, कसले भन्छ? जाँचमा पास भयो भने कोही आमा बुवाले त्यसरी पास गर्ने हो, फेल पो गर्नुपर्छ भनेर कसैले भन्छ? राम्रो काममा त आमा बुवाले छोराछोरीलाई स्याबास दिन्छ दिन्छ। त्यस्तै गरी जान्नु पर्यो, यदि तपाईँलाई आमा बुवाले गाली गर्छन् भने तपाईँले नराम्रो काम, नराम्रो बाटो, नराम्रो विचार, नराम्रो कार्य गरेकोले तपाईँलाई गाली गरेको हो, नत्र भने तपाईँलाई गाली गर्दैन आमा बुवाले। यो छोराछोरीहरूले बुझ्नु पर्यो कि छोराछोरीहरूले। अब तपाईँहरू त आमा बुवा नै भइसकेको मान्छेहरू भयो होला, तपाईँलाई कहिले लाग्दैन कहिलेकाहीँ आफ्नो चाहिँ ठुलो भएपछि आफूले बुझेपछि, पहिला पहिला म सानो बेलामा आमा बुवाले यस्तो मलाई गाली गर्थ्यो, यस्तो मेरो चित्त दुख्थ्यो, मैले पनि मनमा के के सोध्थेँ त्यो आमा बुवाको लागि पनि नराम्रो नराम्रो कुराहरू मैले सोध्थेँ बाबा। अहिले आफै आमा बुवा भइसकेपछि बल्ल थाहा भयो, ओहो हो रहेछ, मनमा पश्चाताप हुँदैन। प्रायश्चित गर्नुहोस्, प्रायश्चित हो मैले यस्तो चाहिँ गर्नु गरेँ भनेर चाहिँ मनमा धारण गर्नु चाहिँ प्रायश्चित गर्नु हो कि। प्रायश्चितले तपाईँको मनलाई शान्त बनाउँछ। हो मैले यस्तो गर्नु नहुने थियो, मैले गरेँ, आमा बुवा मलाई क्षमा गर्नुहोस्, प्रायश्चित गर्ने। त्यसले तपाईँको मनलाई शान्त गर्छ। तपाईँको पहिलाका चाहिँ अन्जानमा भएका ती गल्तीहरूबाट तपाईँ हल्का हुनुहुनेछ, नत्र भने गरौँ झ्याट्टिस्टमा भन्छ नि, त्यस्तो भइरहेको हुन्छ उपासक उपासिका। त्यसैले तपाईँहरूको लागि आमा बुवाले गाली गरेको छ भने त्यसमा तपाईँले विचार गर्नुपर्छ, छोराछोरी हुनेहरूले होइन त हुनु पनि पर्छ। आमा बुवाले चाहिँ आफ्नो छोराछोरीलाई चाहिँ गलत बाटोमा हिँड्यो भने त गाली पनि गर्नुपर्छ, कान समाएर तान्नु पनि पर्छ, पाखुरा समाएर तान्नु पनि पर्छ, होइन? परिआयो भने एक दुई थप्पड लगाउनु पनि पर्ला, बिना कारण त लगाउँदैन होला नि त। तर यहाँ यो विधवालाई चाहिँ आफ्नो छोरा चाहिँ हिरा जस्तो प्यारो, मेरो हिरा नामै हिरालाल, छोराको नामै हिरालाल, ओहो मेरो हिरालाल, कस्तो नाम हो त्यो, हिरालाल। आमाबाले आफ्नो छोराछोरीलाई माया गरेर लाल पनि भन्छन् नि त। अनि आफ्नो छोराछोरीहरू त हिरा जस्तो हुन्छ होइन, हिरालाल के नामै हिरालाल। अनि त्यो हिरालाल सानो थियो बच्चा, अब आमाले माया गरेर हुर्काएको त्यो बालक होइन यताउता जान्थ्यो। एक दिन साथीहरूसँग खेल्ने क्रममा त्यो बालक छोरा चाहिँले साथीको खेलौना चोरेर ल्याएछ कि आमालाई देखाउन ल्याए, मैले त खेलौना ल्याएँ आमा भनेर। कहाँबाट ल्याएँ सुनेको त, खेल्दा खेल्दै मलाई त साह्रै मन पर्यो, यो त मेरो साथीको, मैले त खोसेर ल्याएँ भनेर पो भन्छ। त्यो आमा चाहिँलाई अब छोरा प्यारो होइन, उसले त के सोच्यो, कति मन परेको होला मेरो छोरालाई यो खेलौना, साथीकोमा खोसेर ल्यायो यसले, कस्तो मात्र मन परेको होला, ठिकै छ नि त भनेर उसलाई होइन अर्काको चिजहरू यसो ल्याउनु हुँदैन बाबु, यसो खोज्नु हुँदैन भनेर चाहिँ भन्नुको साथ हो, मेरो छोरालाई यो खेलाउन साह्रै मन पर्यो होला है, त्यसैले त त्यसो खोस्यो होला नि त है भन्यो। छोरा चाहिँले हो भनिदियो, सक्यो। आमा चाहिँले यो कार्य गर्नु हुँदैन भनेर सतर्क गर्नुको साथ हो, झन् उसलाई चाहिँ प्रोत्साहन पो गर्यो त, गाली पनि गरेन, होस पनि दिएन, ज्ञान पनि दिएन। आफ्नो छोराले मन पराएर ल्याएको भनेर उसलाई स्वीकार दियो। छोरा चाहिँलाई त हौसला पो मिल्यो त। त्यो बालक चाहिँ बिस्तारै बढ्दै जाँदै गर्दाखेरि एक दिन छिमेकीको बारीबाट फलफुल पनि चोरेर ल्यायो। छिमेकीले गुनासो गर्न आयो, तपाईँको छोराले हाम्रो बारीको फलफुल चोर्यो, त्यसरी हुन्छ। आमा चाहिँलाई आफ्नो छोराले त्यसरी चोरको आरोप लगाएको होइन सुनेर मिठो लागेन, लागोस् पनि कसरी होइन, मेरो छोराले तिमीहरूको बारीमा चोरेर खानुपर्छ, अरू कसैले चोर्यो होला, मेरो छोराले चोर्दै चोर्दैन, मेरो छोराले बडा चोर भन्न आउने भनेर छिमेकीहरूसँग झाइ लाग्यो आमा चाहिँ। कोही कोही मान्छे त्यस्तो हुन्छ नि त, आफ्नो छोराहरू झगडा गरेर आयो भने छोराको गल्ती छ छैन के बुझ्नु सुन्नु छैन, जो झगडा गर्न आएको छ उसैसँग पाखुरा उठाएर त्यहाँ झगडा गर्न सुरु गरिहाल्छ। के भएको कसो भएको त्यसलाई बुझ्नु छैन, आफ्नो छोरासँग झगडा गर्ने उही गलत हो, कुरै सक्यो। आफ्नो छोराले के गर्यो के गरेन त्यसमा उसलाई हेर्नु चासो पनि छैन होइन। त छिमेकीको विभिन्न चिजहरू फलफुलहरू चोरेर पनि ल्याइसकेपछि पनि छोरालाई के पनि भनेन, आमाले चाहिँ माया मात्रै गर्ने कि केही नभन्ने, गलत गर्यो भनेर कहिले नभन्ने होइन। पछि त बिस्तारै बिस्तारै उसको चोर्ने बानी हुन थाल्यो हो। चोर्दा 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 त एक दिन त उसले चाहिँ धन सम्पत्ति पनि चोरेर ल्यायो कि पैसा होइन, चोरेर ल्याउँदाखेरि चाहिँ त्यो कुरा पनि आमाले थाहा पायो। आमाले त्यो कहाँबाट ल्याइस् तैँले भनेको त सिधै भनिदियो उसले, आमा पैसा चाहिएको थियो मैले त चोरेर ल्याएँ। त्यति बेलासम्म त्यो आमाले आफ्नो छोरालाई केही त्यस्तो नराम्रो काम गर्नुहुन्न बाबु भन्ने सिकाएको पनि थिएन। जे कार्य गर्दाखेरि पनि उसलाई ढाडस दिने, प्रोत्साहित गर्ने हुनाले यो ताली पनि आमाले के गर्यो त भन्दाखेरि मेरो ज्ञानी छोरा धन सम्पत्ति चोरेर ल्याइसक्यो, अझै आमा चाहिँले मेरो ज्ञानी छोरा भन्दो रहेछ, मेरो हिरालाल होइन, हिरालाल त्यहाँ किरालाल भइसक्यो, अहिले पनि हिरालाल। त्यस्ता अन्धा आमा बुवाहरू पनि हुन सक्दो रहेछ कि आफ्नो छोरा किरालाल भइसक्यो, उसले अझै भनिरहेको छ मेरो हिरालाल। अब त आमाले पनि त्यसरी चोरेर ल्याउँदाखेरि पनि ढाडसी दिएको देखेर, चोरेर ल्याएकै त्यो प्रोत्साहन गरेको देखेर त्यो हिरालाल त्यो छोरा चाहिँ कसैको फेरि हिरालालमा फेरि तपाईँहरूलाई चाहिँ उ गर्ला नै फेरि त्यो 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 यो संयोग बस मात्रै त्यो राखेको नाम हो। तपाईँहरू हिरालाल कोही पऱ्यो भने त फेरि मलाई नै भन्यो कि भनेर फेरि चाहिँ नाक खुम्च्याएर बस्ला नि फेरि कठामा आएको। कसैसँग मिल्न गयो भने संयोग मात्रै हुनेछ, यति भनिदियो भने त म पनि बच्छु नि होइन। त्यसपछि त्यो बच्चा बिस्तारै अब आवश्यकता अनुसार चोर्न मात्रै थाल्यो कि उसले चोर्ने, उसको कामै चोरी गर्ने भइसक्यो। अब बच्चैदेखि त्यस्तोमा हुर्केको, आमा चाहिँले कुनै शिक्षक बनिदिएको होइन, विद्यालय बनिदिएको होइन, आमा त मात्र ढाडस दिएर उसलाई जे गर्यो त्यसैमा प्रोत्साहन दिने, आफ्नो छोरालाई माया गर्ने, खुब माया, मायाको नाममा आफ्नो छोरा काया भएको देखेकै छैन उसले। छोरा त अब कहाँ पुग्यो त भन्दाखेरि चोरी गर्ने काममा पुग्यो। आज सियो चोर्नेले भोलि के चोर्न सक्छ भन्छ नि त, हैन? त्यस्तै नै हो। त्यो छोरा चाहिँ बिस्तारै बिस्तारै ठुल्ठुला कुराहरू चोरी गर्ने हुन थाल्यो, चोरी गर्ने हुन थाल्यो, हैन? अब चोरी काम भनेको त फता काम भइहाल्यो। आज सियो चोर्नेले भोलि फालो चोर्छ र पछि घरै फोड्छ। नेपालीको उखान छ नि। नभन्दै त्यो छोरा चाहिँले त्यसै गर्नु थाल्यो। अब त घर घर फोड्नु पो थाल्यो त, होइन? सुरु सुरुमा त सानोतिनो चोरेको हो उसले, आमा चाहिँले केही पनि प्रतिक्रिया गरेन, स्याबास मेरो छोरा, मेरो ज्ञानी छोरा भन्न थाल्यो। सानो बेलामा हो पनि जस्तो लाग्यो, बिस्तारै ऊ पनि ठुलो ठुलो हुँदै आयो। त्यो छोरा चाहिँले बिस्तारै ठुलो ठुलो कुराहरू चोरी गर्नु थाल्यो। अब आमा चाहिँले आफ्नो छोरालाई चाहिँ सम्झाउनुको साथ हो प्रोत्साहन पनि दिन थाल्यो। त एक न एक दिन, एक न एक दिन त कसो हो त्यो चोरी काममा फेला नपर्ला र भने जस्तो केही समय त बित्यो, ठुलो भयो, होइन? अब ठुलो सानो बेलामा केही सिकेको होइन, आमाले फुलफुलाएर राखेको भयो, केही कामसाम केही जानेको पनि होइन। नजानेपछि त खानु पर्यो, उसलाई त आवश्यकता पुरा गर्नु पर्यो, काम गर्नलाई काम सिकेको छैन, सिप विद्या शिल्प विद्या केही छैन। त उसले उसको सिप विद्या भनेकै बच्चा बेलादेखि सिकेर आएको विद्या भनेको के हो? चोर्ने विद्या। त्यो अलावा उसँग केही सिपै छैन। उसँग भएको सिप भनेको चोरी गर्ने सिप त चोरी हो। आज सियो चोर्नेले भोलि फालो चोर्छ र पछि घरै फोड्छ भने जस्तो। त्यस्तो हुँदा हुँदा एक दिन घर फोरिरहेको समयमा सिपाहीहरूले उसलाई समाएछ। सिपाहीहरूले समाएर उसलाई राजा कहाँ हाजिर गरायो। महाराज, यसले त घरै फोड्यो, यो चोर हो, यसलाई सजाय दिनु पर्यो।
हैन? राजाले पनि भने, हो तिमीले चाहिँ घरै फोरेको हो, तिमी चोर हो भन्छ त। हो चोरै हो भन्छ। अब हो मैले घर फोडेको हो, म चोरै हो। अब त्यो राज्यमा हैन, त्यो राज्यमा कस्तो नियम थियो त भन्दाखेरि चोरहरूलाई पनि मृत्युदण्ड दिइन्थ्यो। साह्रै कठोर, साह्रै कडा नियम थियो। अर्काको घर फोड्नेहरूलाई सजाय दिन्थ्यो मृत्युदण्ड। त्यसपछि राजाले भने, ल अब तिम्रो अन्तिम समय आयो, तिमीले चोरी काम गर्यौ, हाम्रो राज्यमा चोरीहरूको हात खुट्टा मात्र काटिँदैन, उसको त गर्दन पनि काटिन्छ, उसको प्राणै लिइन्छ, उसलाई मृत्युदण्ड दिइन्छ। हे चोर, अब तिम्रो आयु सक्यो, तिम्रो अन्तिम इच्छा के छ भने भन। राजाको हैसियतले तिम्रो हो अन्तिम इच्छा पुछिरहेको छु। जति पनि मृत्युदण्ड दिइन्छ ती व्यक्तिहरूको अन्तिम इच्छा पुछिने गर्छ, सोध्ने गर्छ, भन तिम्रो अन्तिम इच्छा के छ। बिचरा त्यो चोरले हात जोडेर भने, महाराज मेरो परिवारमा कोही अरू व्यक्तिहरू छैन, मेरो आमा एकजना मात्रै छ। अन्तिम समयमा म आफ्नो आमालाई भेट्न चाहन्छु, बस मेरो अन्तिम इच्छा भनेको यही हो, त्योभन्दा अरूको मेरो इच्छा छैन। राजाले भने, ठिक छ, तिम्रो अन्तिम इच्छा तिम्रो आमालाई भेट्ने हो भने तिम्रो आमालाई बोलाइन्छ, तिम्रो अन्तिम इच्छा पुरा गरिन्छ भनेर राजकर्मचारीहरूलाई भनेर उसको आमालाई बोलाउन पठाइए। राजकर्मचारीले पनि हस् महाराज भनेर आज्ञा अनुसार चाहिँ उसको आमाले बोलाएर ल्याएछ, हैन? र अन्तिम इच्छाको रूपमा आमा चाहिँलाई आफ्नो छोरा कहाँ पठाएछ, छोरा कहाँ पठाएछ। आमा चाहिँ रोएको छ, आँसु छारेको छ, मेरो छोरा, मेरो छोरा, के भयो के भयो, उसैले गरेर भएको, अहिले के भयो के भयो भनेर हुन्छ। आफ्नो छोरा अब मृत्युदण्डको सजाय सुनाइसकेको छोरालाई देखेपछि त कुन चाहिँ आमाको मन नरोला, होइन? रुन्छ। किन रुन्छस् मङ्गलै आफ्नै ढङ्गले, नेपाली भन्छ नि। त्यो आमा चाहिँ किन रुनु पर्यो त, होइन? परिस्थिति छोराको थियो, रोइरहेको छ आमा, होइन? आफ्नो परिवार भनेको आफूसँग सम्बन्धित भएको परिवार भनेको उसलाई दुख्दाखेरि म आफूलाई पनि दुख्छ कि, उसलाई चोट पर्दाखेरि आफूलाई पनि पर्छ कि। परिवार भनेको त्यस्तो हो। आफ्नै शरीरमा घाउ हुनुपर्छ दुख्नको लागि भन्ने छैन, आफ्नो परिवारहरूलाई घाउ लाग्दाखेरि पनि दुख्छ कि। विशेषतः आमा बुवाहरूलाई चाहिँ छोराछोरीलाई घाउ लाग्दाखेरि आमा बुवाहरूको मुटुमा छ्या छ्या हुन्छ, दुख्छ। तपाईँले अनुभव गरेको होला नि त, होइन र? अब छोरा अब चाहिँ मृत्युदण्डको समीप पुगिसकेपछि ओहो छोरा के भयो, यो के भयो, यो के भयो, यो हुनै सक्दैन, यो हुनै सक्दैन महाराज, मेरो छोरा चोर होइन, चोर होइन पो भन्दो रहेछ बा। उसलाई थाहा छ उसको छोरा चोरै हो भन्ने कुरा, तैपनि आफ्नो छोराको लागि आमाले त्यस्तो झुटो कुरा पनि बोलिदियो कि।
राजाले भने अब रोएर कराएर केही फरक छैन है, तिम्रो छोराको अन्तिम इच्छा तिमीलाई भेट्नु छ, ल भेट, के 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 कुरा गर्नुपर्छ, के के भन्नुपर्छ, तिम्रो छोरा कहाँ जाऊ भेट भनेर चाहिँ आमा चाहिँलाई छोरा कहाँ पठाएछ। आमा चाहिँले भने छोरा आमालाई सम्झेको रहेछौ भनेर आमा चाहिँ छोराको नजिक गयो होइन। नजिक गइसकेपछि छोराले पनि आफ्नो आमाको कानमा केही भन्न खोजेको जस्तो गर्यो कि न मेरो छोराले चाहिँ चोरेर सोरेर ल्याएको धन सम्पत्ति कहीँ लुकाएर सुकाएर राखेको छ कि के हो के हो होइन। मर्ने बेला ऊ मरेर गइहाल्छ, तर लुकाएरको धन सम्पत्ति मलाई भनेर गयो भने त म भए पनि त त्यो धन सम्पत्तिले चाहिँ जीविका यापन गर्न पाउला भनेर चाहिँ विचार गरेको हो कि छोरा चाहिँलाई कानमा केही खुसखुस खुसखुस भने जस्तो गर्न थाल्यो कि। काने खुसी गर्न खोजेको जस्तो गरेर त्यो छोरा चाहिँलाई आमाको कान नराम्रोसँग टोकिदिएछ कि कानै यसो च्याप्टे रगतै निस्किने गरी त्यो कान यो चाहिँ कानको यो चाहिँ मासुको चोक्टै निक्लिने गरी टोकिदिएछ। ए अब कस्तो भयो होला त्यसो टोक्दाखेरि। हामीलाई यसरी चाहिँ मात्रै यो चाहिँ चिम्ट्दाखेरि त कस्तो दुख्छ भने अब यो रगतै निस्किने गरेर छोरा चाहिँले त्यो चोक्टा निस्किने गरी टोकिदिएपछि त आमा कसरी करायो होला त। अब तपाईँ आफै अनुमान गर्नुहोस् त। आमा त पीडाले चिच्याउन थाले, छटपटेर चिच्याउन थाले, आइया आइया मलाई टोक्यो, मलाई टोक्यो, मेरो कान है कानबाट रगत निस्क्यो, मलाई टोक्यो, आइया आइया भनेर कराउन थालेछ। नजिकै सिपाहीहरू बसिरहेको थियो होइन, राजाका सिपाहीहरू बसेको थियो, दौडेर चाहिँ धन्न चाहिँ पुरै कान टोकेर निकाल्दैछन्, निकाल्न पाएन छोरा चाहिँले होइन। धन्न सिपाहीहरूले चाहिँ छुट्टाएछ, छोरा र आमाले छुट्टाएछ। आमा चाहिँ त रोइरहेको छ, रोइरहेको छ, आइया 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 म मरे नि बाबै, मलाई यो के गर्यो, मेरो छोराले मलाई यो के गर्यो। सिपाहीले सोधेछ होइन, त्यहाँ राजा पनि थियो, सब थियो होइन। त्यो छोरा चाहिँलाई सोधिएछ, किन तिमीले यसो गर्यौ हँ? आमालाई अन्तिम समयमा भेट्ने इच्छा प्रकट गर्ने मान्छेले त आमाको कान पो टोकिदियो, किन टोकेको भनेर चाहिँ चोर छोरालाई सोधे। उसले चोर छोराले भने, मैले आफ्नो आमालाई सजाय दिएको हुँ। महाराज तपाईँले साँच्चैकै सजाय दिने हो भने त यो आमालाई सजाय दिनु पर्थ्यो वास्तवमा, हैन? मेरो आमाको त्यही कान हो जुन कानले मैले सबभन्दा सुरुमा केही चोरेर ल्याउँदाखेरि छरछिमेकीहरू इष्टमित्रहरूले सबैले आमालाई सुनाएको थियो, तपाईँको छोराले यस्तो चोर्यो है, सम्झाउनुहोस् बुझाउनुहोस्। तर मेरो आमाको त्यही कान हो जुन कानले सुनेर पनि नसुने चाहिँ गर्यो। मलाई यो चोरी गर्ने काम राम्रो होइन छोरा, यसो चोरी गर्नु हुँदैन भनेर सिकाउनुको सट्टा सारा सत्य सुनिएका सत्य कुरालाई असत्य ठानेर मैले चोरेर ल्याएको भन्ने यो असत्य कामलाई पनि त्यो कानले सत्य मानेर सुनेर मलाई प्रोत्साहन दिइरह्यो। चोरी गर्ने काम नराम्रो हो भनेर मलाई कहिले सिकाउनु भएन। यही आमाको त्यो कानले सत्यलाई असत्य, असत्यलाई सत्य सुन्ने यो कानले गर्दाखेरि आज मैले यस्तो ज्यान गुमाउनु पर्ने भयो। यदि त्यति बेला नै मेरो आमाले त्यो तपाईँको छोराले चोरेर ल्यायो भन्ने कुरा, त्यो सत्य कुरालाई ग्रहण गरेर मलाई चोरी गर्नु हुँदैन छोरा भनेर मलाई सम्झाएको भए, एक टप्पड मलाई हिर्काएको भए सायद मेरो आज यस्तो ज्यान जाने अवस्था आउँदैन थियो। मेरो ज्यान जानुमा सबभन्दा ठुलो दोष मेरो आमाको छ। जुन बेला पनि मलाई प्रोत्साहन दियो, जुन बेला पनि मलाई प्रोत्साहन दियो, आज मैले आफ्नो जीवन चाहिँ बर्बाद, मेरो सक्यो, मेरो जीवन, मेरो सक्यो जीवन। दोषी त मेरो आमा हो, त्यसलाई सजाय दिनु थियो, मैले चाहिँ सजाय दिएँ। मेरो अन्तिम इच्छा पनि यही थियो, जुन कानले मलाई आज यहाँ पुर्यायो त्यो कानलाई टोक्ने मेरो इच्छा थियो, मैले टोकेँ। त्यो कान मेरो आमाको थियो, मेरो आमाले सुने पनि नसुने चाहिँ गर्ने मेरो आमाले गर्दाखेरि नै म आज मृत्युदण्ड भोग्न बाध्य भइरहेको। दोषी त मेरो आमा हो, जसले आफ्नो छोराछोरीहरूलाई राम्रो शिक्षामा संस्कारमा हुर्काउँदैन। त आज यस्तो परिस्थिति भोग्न बाध्य म भएँ। आज मैले बुझेर पनि हे चोरी गर्ने काम नराम्रो हो भन्ने कुरा थाहा पाएर पनि अब म फर्किन सक्ने अवस्था पनि छैन, सुधार्न सक्ने अवस्था, मेरो त ज्यान जाने समय त आयो, म त मृत्युदण्ड भोग्नु पर्ने भयो। त कुनै पनि आमाले आफ्ना छोराछोरीहरूलाई मलाई जस्तो पाल्न नपरोस्। आमा बुवाहरूको लागि यो सन्देश जाओस्, तपाईँहरूको कान पनि तपाईँको छोराछोरीहरूले नटोकोस् भन्ने सन्देश पठाउनको निमित्त भए पनि मैले आमालाई अन्तिम समयमा भेटेर कान टोक्ने मेरो इच्छा गरेको थियो, त्यो मेरो पुरा भयो। महाराज, अब म खुसीका साथ म मृत्युदण्ड भोग्न तयार छु। कमसेकम मेरो जीवनबाट एउटा सन्देश त गयो दुनियाँको लागि, छोराछोरीहरूबाट आमा बुवाको कान टोक्नु नपरोस् है। आमा बुवा भनेको चाहिँ गुरु आचार्य हुन्, आमा भनेको विद्यालय हुन्। जुन विद्यालयमा जुन शिक्षा दिनुपर्ने त्यो शिक्षा दिएन, जुन गुरुले जुन शिक्षा दिनुपर्ने शिक्षा दिएन भने त्यो गुरु होइन, त्यो चाहिँ विद्यालय होइन। त्यस्ता विद्यालय त्यस्ता गुरुहरूको कान त टोकिन्छ। मेरो अन्तिम इच्छा यही थियो, मैले गरेँ। त्यसैले महाराज मैले आमालाई सजाय दिएको हुँ। उहाँले सानैमा मलाई चोरी कार्य नराम्रो कर्म हो भनेर सिकाइदिनु भएको भए आज मेरो ज्यान यसरी जाने थिएन। यो सबै दण्डको हैन दोषी त मेरो आमा हो भनेर चाहिँ उसले चाहिँ त्यहाँ भन्दाखेरि त सब छक्क पर्यो अरे, छक्क पर्यो अरे। त्यसैले उपासक उपासिकाहरू, हुन त अब छोराको त्यो चाहिँ अब मृत्युदण्ड त हुन्छ नि, भयो। छोराले चाहिँ बुझिसकेको थियो, तर बुझिसक्दाखेरि पनि अब बितिसकेको थियो कि छोराले बुझेको थियो तर बितिसकेको थियो। अब समय भनेको फर्किँदैन, त सक्यो उसको जीवन। आमा चाहिँले पनि आफ्नो कान टोकाएर बस्नुपर्ने अवस्था आयो। त्यसैले उपासक उपासिकाहरू, कतै तपाईँले पनि छोराछोरीले भविष्यमा कान टोक्ने कार्य त गरिरहनु भएको छैन, याद गर्नुहोस्, सावधान हुनुहोस्। आफ्ना छोराहरूलाई माया गर्नुहोस्, ममता दिनुहोस्, प्रेम गर्नुहोस्, स्नेह गर्नुहोस्, मैत्री दिनुहोस्, करुणा दिनुहोस्। कसले भन्छ आमा बुवाले गाली गर्दैमा उसलाई माया हुँदैन, प्रेम हुँदैन, स्नेह हुँदैन, मैत्री हुँदैन, करुणा हुँदैन? एक थप्पड लगाउँदैमा छोराछोरीलाई एक थप्पड लगाउँदैमा त्यो आमा त्यो बुवामा छोराछोरीप्रति माया छैन, ममता छैन, प्रेम छैन, स्नेह छैन, मैत्री छैन, करुणा छैन, कसले भन्छ? आमा बुवाको गालीमा पनि मैत्री हुन्छ, करुणा हुन्छ, प्रेम, स्नेह, माया, ममता हुन्छ। आमा बुवाको थप्पडमा पनि छोराछोरीहरूलाई चाहिँ माया, ममता, प्रेम, स्नेह, मैत्री करुणा हुन्छ उपासक उपासिकाहरू। बिना मैत्री करुणा कुनै पनि कार्य आमा बुवाले छोराछोरीहरूप्रति गर्नै सक्दैन। छ भन्थे छ त्यस्ता आमा बुवा, त्यो आमा बुवा नै होइन कि कोही कोही हुन्छ त्यस्तो, उनीहरू आमा भएर पनि आमा बन्न नजानेको, बुबा भएर बुवा नजानेकोहरूले गर्छन्, उनीहरूको त कान टोकिन्छ, उनीहरूको त के के टोकिन्छ टोकिन्छ। तर एउटा सच्चा आमा बुवाले छोराछोरीलाई गाली गर्ला, छोराछोरीलाई त पिट्न पनि सक्ला, तर त्यो हरेक आमा बुवाको त्यो क्रियाकलापमा छोराछोरीहरूप्रति मैत्री करुणा। ल मेरो आमा बुवा, मेरो आमाले त एकचोटि मलाई डोरीले बाँडेको थियो भने ठामा के ठामा खम्बामा राखेर डोरी, ल के गरेको ल आमाले त धेरै बाहिर गयो रे, के के गर्यो खोइ अब मलाई त्यति याद पनि छैन। एकचोटि मलाई जे बाँडेको चाहिँ मलाई एकचोटि याद छ। अनि फेरि के गर्छ थाहा छ, अगाडि ल्याएर आफैले फेरि त्यो थालमा मुछेर, त्यो भात मुछेर फेरि खुवाइरहेको छ, हात चाहिँ बाँडेको छ, फेरि खाना चाहिँ फेरि खुवाउनु ल्याउँछ। धेरै दौड्यो होला होइन, अब के गर्यो होला त्यो बच्चाको बेलामा, त्यस्तो हुन्छ कि छोराप्रति माया नभएको भए त्यो डोरीले बाँडेको आमाले फेरि टाटो टाटो खाना बनाएर होइन, फेरि चाहिँ मुछेर आफैले मुखमा खुवाउँछ। किन त भन्दाखेरि छोराको हात त उसले बाँडेको छ त, अनि के गर्ने त, छोराको हात बन्नु परेन आफू। मेरो आमाले त्यसो गरेको छ अरे के मलाई। अब बच्चा बेलामा के के हुन्छ, बच्चा बेलामा त्यस्तै हुन्छ होइन। बच्चाहरूलाई भनेको तपाईँको चाहिँ 5-6 वर्षसम्मको उमेरमा तपाईँले चाहिँ माया ममता दिएर हुर्काउने हो कि। त्यहाँपछि 15-16 वर्षसम्म त हप्काई खप्काई उनीहरूलाई चाहिँ यतातता ठोकाएर मिलाएर तपाईँले हुर्काउने हो। 15-16 वर्षसम्म तपाईँले चाहिँ यसलाई मिलाउनुपर्छ। छोराछोरीहरू कहाँ गयो कसो गयो होइन, 5-6 वर्षसम्म तपाईँले माया गरेर ममता गरेर जस्तो गरे पनि, तपाईँको जिउमै आची गरे पनि होइन, तपाईँले चाहिँ छोराछोरीलाई चाहिँ माया ममता गरेर स्नेह गरेर होइन, उसलाई स्याहार सुसार गरेर हुर्काउने हो कि। अनि त्यहाँपछि पनि त्यसो नगर्ने। त्यहाँपछि त तपाईँको चाहिँ 15-16 वर्षसम्म तपाईँले के गर्ने, तपाईँले त हप्काई सप्काई गर्नुपर्छ। कता गयो के गर्यो, राम्रो गरे पनि त स्याबास दिइहाल्छ, दिनै पर्छ। त्यो त आमा बुवाको मुखमा त झुन्डिएकै हुन्छ। आमा बुवाले छोराछोरीलाई कहिले स्याबास दिउँ भनेर चाहिँ झुन्ड्याएकै हुन्छ कि, स्याबास झुन्ड्याएर बस्दिएको हुन्छ आमा बुवाहरू होइन। कसलाई मनपर्छ छोराछोरीलाई गाली गरेर कोही आमालाई खुसी हुन्छ, कोही छोराछोरीलाई पिटेर कोही मान्छे तपाईँलाई त्यहाँमा पिट्ला, एक्लै कोठामा गएर रोएर बस्ला आमा बुवा, त्यस्तो हुन्छ आमा बुवाहरू। अब खम्बामा हात बाँडेर त आफैले चाहिँ खाना खुवाउनु ल्याउने आमा हुन्छ, त्यस्तो के। अनि 16 वर्ष 15-16 वर्ष पछि चाहिँ तपाईँले छोराछोरीलाई हप्काइ सप्काइ पनि गर्नु नगर्नुहोस्। अब ठुली भए, ठुला भए, ठुलो भयो, अब तपाईँले के गर्ने रे थाहा छ? मित्रको व्यवहार गर्नुपर्छ अरे कि। छोराछोरी भनेको 16-17 वर्ष पुगेपछि, अब 16-17 अब चाहिँ 17-18 वर्षबाट त नागेर गइसकेपछि त साथी जस्तो व्यवहार गर्नुपर्छ अरे कि। त्यसो पनि सिक्नुपर्छ। जहिले त्यस्तै व्यवहार गर्ने, अब बच्चाको बेलामा जस्तो 5-6 वर्षको बच्चालाई जस्तो जहिले पनि त्यस्तै व्यवहार गरेर हुन्छ छोराछोरीलाई, बिगारिहाल्छ नि। तपाईँको मायालाई तपाईँको छोराछोरी बिग्रिन्छ। अनि भोलि पर्सि बिग्रेपछि तपाईँले आँसु झर्नु बाहेक केही पनि पर्दैन। कान टोक्छ के तपाईँको, कान टोक्छ होइन। त्यसैले भगवान बुद्धको शिक्षा अनुसार पनि आमा बुवाको कर्तव्यमा के पर्छ त भन्दाखेरि छोराछोरीलाई चाहिँ सम्यक संस्कार रूपी अंश दिनुपर्छ। त्यस्ता छोराछोरीहरू, त्यस्ता आमा बुवाले चाहिँ साँच्चैकै आफ्नो छोराछोरीलाई अंश दिएको हुन्छ कि त्यो धन सम्पत्ति यो त के हो र? तपाईँले छोराछोरीलाई, मैले छोराछोरीलाई धन सम्पत्ति दिएको छु भनेर घमण्ड गर्नुहोला, राम्रो सम्यक संस्कार दिनु भएन भने जतिसुकै धन सम्पत्ति दियो भने त्यो 4-5 दिनमै त्यो सकाउन सक्छ क्या छोराछोरीले। तर तपाईँले धन सम्पत्ति नदिए पनि केही छैन, तपाईँले राम्रो संस्कार दिनुभयो भने त्यो राम्रो संस्कार दिएको छोराछोरीलाई धन सम्पत्ति त जति पनि कमाउँछ, जति पनि कमाउँछ।
तपाईँ राम्रो मात्र संस्कार दिनुहोस् न। ओहो हो, के कमाउँदैन उनीहरूले? दुनियाँ कमाउँछ उसले, दुनियाँ संसार कमाउँछ उसले। त्यसै छोराछोरीलाई धन सम्पत्ति दियो भनेर फुर्ती नलाए हुन्छ। राम्रो संस्कार दिनुमा गर्व मान्नुहोस्, धन सम्पत्ति दिएर फुर्ती मान्ने अभिमान गर्ने होइन उपासक उपासिकाहरू। अब बुद्ध शिक्षा अनुसार त हरेक आमा बुवाको कर्तव्य हो कि जसरी एउटा वृक्षारोपण गर्दाखेरि त्यो बोट मात्र रोपेर हुँदैन कि ए वृक्षारोपण गरे भनेर हजारौँ लाखौँ वृक्ष त्यो बोटहरू रोपेर आएर मात्र हुँदैन। वृक्षारोपण गरे जस्तै त्यसलाई चाहिँ हुर्काउनु पर्यो, बढाउनु पर्यो, अनि मात्रै त्यो रुख बनेपछि मात्रै उसको चाहिँ उसलाई चाहिँ आफ्नो खुट्टामा उभ्याउन सक्ने भइसकेपछि मात्रै तपाईँले चाहिँ स्याहार सुसार गर्नु रोक्ने हो नि त। त्यसरी नै तपाईँले छोराछोरीहरूलाई चाहिँ अब मजाले उसको खुट्टामा उभ्याइसकेपछि त अनि तपाईँले के गर्नै पर्दैन, उपेक्षित भएर बसे पुग्यो भने। जन्माउनु त जन्माउने, तर दिनुपर्ने स्याहार सुसार केही नदिने, संस्कारहरू केही नदिने, शिक्षाहरू केही नदिने, उसको खुट्टामा उभिन नसिकाउने भयो भने त तपाईँले बच्चाहरू जन्माएर के फरक पर्यो? त्यो बिच्चा त्यो बोट रोपेर के काम? तपाईँको त्यसलाई चाहिँ राम्रोसँग स्याहार सुसार गरेर त्यसलाई हुर्काउन सकेन भने त्यो रोपेर मात्र के काम? घाँसपातले छोपेर ऊ त खत्तम भइहाल्छ। त्यस्तै हो उपासक, त्यस्तै हो। त्यसैले उपासक उपासिकाहरू, कतै तपाईँहरूले पनि आफ्ना छोराछोरीहरूले भविष्यमा कान टोक्ने होइन, त्यस्तो परिस्थिति अनुसार त तपाईँले छोराछोरीलाई हुर्काइरहनु भएको छैन। एकचोटि राम्रोसँग हेर्नुहोस् है, एकचोटि राम्रोसँग हेर्नुहोस्, बुझ्नुहोस्। होइन त्यस्तो त छैन भन्थे, स्याबास सही छ, एकदम राम्रो छ। यदि त्यस्तो केही भइरहेको छ भने होस गर्नुहोस् भनेको कि आखिरमा आउने दुःख त तपाईँलाई नै हो। छोराछोरी राम्रो भयो भने बुढेसकालको सहारा हो, त्यो लाठी हो। छोराछोरी राम्रो भएन भने बुढेसकालको लाठी हो त्यो, लात्ताले हिर्काउँछ। मैले देखेको छु, ठुल्ठुला बडेमान छोराछोरीहरूले चाहिँ आफ्ना बुढाबुढी आमाहरूलाई लात्ताले हिर्काइरहेको, गालामा थप्पड हानिरहेको, कुकुरहरूलाई त्यो पशुहरूलाई चाहिँ खाना दिएको जस्तो त्यो थाल फ्याँकेर दिएको मैले आफ्नै आँखाले देखेको छु। त्यस्ता पनि छोराछोरीहरू हुन्छ। त्यो किन त भन्दाखेरि बेलैमा आमा बुवाले पनि छोराछोरीलाई राम्रो संस्कारमा हुर्काउन सकेन कि, राम्रो शिक्षा दिन सकेन कि। त्यसैले छोरा आमा बुवाहरू तपाईँहरूले चाहिँ भगवान बुद्धको परियति शिक्षा भन्ने छ कि, जुन परियति शिक्षामा ती बालकहरूले आमा बुवा को हो, आमा बुवा के हो, आमा बुवामाथि हाम्रो कर्तव्य के हो, हामीले के गर्नुपर्छ भन्ने सारा छर्लङ्ग देशना गरिएको छ भगवान बुद्धले। त्यसैले तपाईँले स्कुल मात्र पढाएर मैले त मेरो छोराहरूलाई त ए महिनाको लाखौँ जाने स्कुलमा पढाएको छु भनेर गर्व नमाने हुन्छ। यस्तो यस्तो कलेजमा मैले पढाएको भनेर गर्व मात्र मानेर बस्नु होइन। तपाईँले चाहिँ आफ्नो छोरालाई चाहिँ परियति शिक्षा पनि दिनुहोस्। अनि त्यो परियति शिक्षा पाएका व्यक्तिहरू, त्यो छोराछोरीहरूले चाहिँ आमा बुवा त जिउँदो देवता पो रहेछ त, हामी भने बाहिर बाहिर कता कता चाहिँ ए देवता खोज्दै हिँडिरहेका छौँ होइन, ए देवता पूजा गर्नुपर्छ भनेर हामीलाई सिकाएको सही छ, देवता पूजा गर्नुपर्छ, तर कुन चाहिँ देवतालाई पूजा गर्नुपर्छ भनेर सिकाउनु बिर्सियो कि मान्छेहरूले। देवतालाई मान्नुपर्छ भनेर सिकायो, त्यो पनि सही छ, तर वास्तवमा कुन चाहिँ देवतालाई मान्नुपर्छ भनेर सिकाएन कि। किन त भन्दाखेरि वास्तवमा हाम्रो जीवनको देवता को हो भन्ने सिकाएन कि। देवता पूजा गर्नुपर्छ, देवतालाई मान्नुपर्छ, देवतालाई ढोग्नुपर्छ, देवतालाई यसो गर्नुपर्छ, देवतालाई उसो गर्नु, सारा सिकाएको कुरा त ठिकै हो भने, तर देवता कुन चाहिँ हो भनेर सिकाएन कि होइन। बाटोमा हिँड्दा हिँड्दै ढुङ्गा एउटा राख्यो भने त्यही देवता, रुखको मुनि एउटा ढुङ्गा राख्यो भने त्यही देवता होइन। ढुङ्गालाई देवता मानिरहेका छौँ हामी। अरे बाबा, हाम्रो संस्कार कस्तो छ, ढुङ्गालाई देउता मान्न सक्ने त्यस्तो क्षमता भएको यो हाम्रो मन, हाम्रो यो संस्कारले आफूलाई जन्माउने आमा बुवालाई चाहिँ किन देउता मान्न नसकेको होला त? ढुङ्गालाई त देउता मान्न सक्ने हामी, ओहो कम्ता बहादुर, संसारमा बहादुर भनेर कहलेको त्यत्तिकै हो। ढुङ्गालाई देउता मान्न सक्ने मान्छेले चाहिँ आमा बुवालाई देउता किन मान्न नसकेको होला त? सही भयो त? सही भएन नि। हो, तपाईँलाई देउतालाई पूजा गर्नुहोस्, देउतालाई ढोग्नुहोस्, देउतालाई मान्नुहोस्, देउतालाई के के गर्नुपर्छ, चढाउनु पर्छ भने चढाउनुहोस्, तर देउता कुन चाहिँ हो त्यसलाई चिनेर मात्र गर्नुहोस्। तपाईँको देउता भनेको तपाईँको आमा बुबा। त्यसैले देउतालाई ढोग्नुहोस्, बिहान उठ्ने बित्तिकै आमा बुबालाई ढोग्नुहोस्, देउतालाई पूजा गर्नुहोस्, हो गर्नुहोस्, गर्नुपर्छ, धुप चढाउनुहोस्, बत्ती चढाउनुहोस्, जे जे गर्नुपर्छ गर्नुहोस्, तर सही देउतालाई गर्नुहोस्। त्यो देउता सही देउता भनेको को? तपाईँको आमा हो। देउतालाई सेवा गर्नुहोस्। कता कता पुगेको हुन्छ, कता कता पहाड चढेको हुन्छ, डाँडा काँडा भिर पाखा हिँडेको हुन्छ, गुफा कता कता पुगेको हुन्छ, खोला नाला धाएको हुन्छ, तीर्थ भन्दै धाम भन्दै के के भन्दै आफ्नै घरमा सब छ। तीर्थ पनि आमा बुबा, धाम पनि आमा बुबा, मन्दिर पनि आमा बुबा, देउता पनि आमा बुबा, सारा आमा बुबा हो। त्यो सारा चिजलाई लट्याएर फेरि कता कता खोजिरहेका छौँ, पाइँदैन तपाईँले। कहाँबाट पाउनुहुन्छ? आफ्नो साक्षात देउतालाई चाहिँ रुवाएर कुनै अर्को बाहिरको देउतालाई खुसी पार्न गइरहनु भएको छ तपाईँ? त्यो हुने कुरा हो होइन? साँच्चीकै तपाईँले आफ्नो घरको देउतालाई रुवाएर अरू देउतालाई खुसी पार्न गइरहनु भएको छ भने साँच्चीकै तपाईँले कतै पहाडमा देउता भेट्नुभयो भने त्यो देउताले तपाईँले 5 औँला डाम हुने गरी गालामा हिर्काएर ल्याउँछ। साँच्चीकै देउताले त त्यो भेट्यो भने त, नभेटिरहेको छ अहिले तपाईँले भेट्नु भएको छैन, नभेटेको जाति, नत्र त 5 औँला दाम पर्छ तपाईँको गालामा। साँच्चीकै देउता भेट्यो भने के भन्छ? आफ्नो घरको देउतालाई चाहिँ रुवाएर हामीलाई खुसी पार्न आइस, नक्चरो भनेर चाहिँ गालामा हिर्काउँछ होला। साँच्चीकै देउताले तपाईँको रिस उठ्छ नि देउताहरूलाई पनि, अरे उसले त हान्दैन। अहिले त तपाईँले देउता भेट्नु भएको छैन र पो तपाईँले त्यो दाम पनि पाउनु भएको छैन, नत्र त पाउँछ। अब होइन, तपाईँले चाहिँ आमा बुवालाई पनि खुसी पारेर साँच्चीकै घरकै देउतालाई तपाईँले बोकेर कतै धाम जानुभयो, कतै तीर्थ जानुभयो भने होइन, भेट्न नआउने देवताहरू पनि देवलोकबाट भेट्न आउँछ होला। ओहो, यो छोराछोरीले चाहिँ देवतालाई घुमाउनु ल्यायो, साँच्चीकै गुणधर्मले सम्पन्न, शीलधर्मले सम्पन्न, प्रज्ञाले सम्पन्न व्यक्तिहरू त देवताहरूको प्रिय हुन्छन्। देवता नभएको ठाउँमा बाटोमा पनि भेट्न आउँछ होला तपाईँले आमा बुवालाई चाहिँ खुसी पारेर हेर्ने छोराछोरीलाई देवतालाई पनि तपाईँले भेट्न आउँछ होला। तपाईँले भेट्न जानै पर्दैन कि देवतालाई भेट्न आउँछ तपाईँले। त्यस्तो हो के उपासक उपासक बुझ्दैन। बुझ्दैन। अब कति बुझाउने हामीले, बुझाउँदा बुझाउँदा मै बुढो भइसक्यो, बुढो हुन लागिसक्यो। अब बुढो त भएको छैन त्यतिको साह्रो होइन, तैपनि अलिकति अलिकति यहाँ चाहिँ यो सेतो सेतो चिठी आयो, चिठी आयो भने थाहा छ है तपाईँहरूलाई, मृत्युराजको चिठी आइसक्यो नि होइन। सेतो सेतो कपाल आइसक्यो भनेको त्यो चिठी आएको हो कि ए मनुष्य अनित्य छ है, समय छँदै गर्नुपर्ने काम गर भनेको हो कि हो। त उपासक उपासिकाहरू, हामी त आमा बुवाहरू हो, देवता हो भनेर मात्रै मक्ख परेर नबस, फेरि देवताहरूले गर्नुपर्ने काम पनि गर्न सिक, फेरि कर्तव्य पनि निभाउन सिक, आफ्ना छोराछोरीलाई सही मार्गमा लगाउन सकोस्, सम्यक संस्कार दिन सकोस्, तपाईँ देवता बनिहाल्छ नि। आमा बाबा पनि देवता बन्न जानेको छैन यहाँ, अनि फसाद के छोराछोरीले आमा बाबा देवता हो भन्ने आमा बाबाले त्यस्तो शिक्षा दिएकै छैन होइन। अनि त्यो छोराछोरीले कसरी आमा बाबा देवता हो भनेर थाहा पाउँछ? पाउँदै पाउँदैन। थाहै नपाउनु त उसको मात्र गल्ती होइन, आमा बाबाले सिकाउनु सिकाएन त। त्यसैले उपासक उपासिकाहरू, छोराछोरीलाई राम्रो संस्कारमा हुर्काउनुहोस्, माया गर्नुहोस्, ममता गर्नुहोस्, प्रेम गर्नुहोस्, स्नेह दिनुहोस्, मैत्री राख्नुहोस्, करुणा त ठिक छ, तर गलत बाटोमा कहिले पनि आफ्ना छोराछोरीहरूलाई चाहिँ प्रोत्साहन नगर्नुहोस्। गलत बाटोमा हिँडेको देख्ने बित्तिकै तपाईँले आफ्ना छोराछोरीलाई चाहिँ पाखुरा समाएर तानेर सही मार्गमा लगाइहाल्नुपर्छ। त्यो आमा बाबुको कर्तव्य हो, त्यो आमा बाबुको हो। त्यो देउता बन्न जान्नु पर्यो नि त, देउता मात्र भनेर हुन्छ, देउता पनि जान्नु पर्यो नि। कोही कोही आमा बाबु देउता बन्नै जाँदैन, देउता भनेर भने पनि दानवले जस्तो व्यवहार गरिरहेको हुन्छ छोराछोरीलाई, अनि कहाँबाट त्यो देउता मान्छ उनीहरूले? ओ मेरो बुवा अब कहाँबाट देउता हुन्छ, ए त्यस्तो पनि देउता हुन्छ, दानव हो, दानव हो, यक्ष हो तिनीहरू भन्छन् त। त्यसैले छोराहरूले पनि जान्नुपर्ने, बुवा आमाहरूले पनि जान्नुपर्ने शिक्षाहरू भगवान् बुद्ध दिनुभएको छ परिधि शिक्षामा, विशेषतः गृह विनयमा है। तपाईँहरूले पनि गृह विनय किताब पढ्न सक्नुहुन्छ। ल त उपासक उपासिका, धेरै लामो नगरौँ, यति नै गरौँ। एउटै उपदेश, एउटै सन्देश, एउटै प्रेरणा, एउटै आदर्श के हो त भन्दाखेरि हरेक आमा बुवाले आफ्ना छोराछोरीलाई सम्यक संस्कार रूपी अंश दिएर उनीहरूलाई हुर्काउँ, बढाउँ, ताकि भविष्यमा बुढाबुढी भएको समयमा दुध र भात खान पाऊँ, आँसु र भात खान नपरोस्। त्यतिको लागि एउटा प्रेरक प्रसङ्ग तपाईँलाई सुनाएको यहीँ सकाएँ। कस्तो लाग्यो, के भयो, तपाईँहरूलाई चाहिँ कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, लाइक गर्नुहोला होइन, ताकि सबैले सुन्न पाओस् न। ल त आजको लागि यति नै सुनिदिनु भयो, सबैलाई साधुवाद छ। आज अनुमोदनको लागि केही छ कि भनेर चाहिँ मैले चाहिँ यहाँ है एकजना उपासिका उपासक हुनुहुन्छ यहाँ हाम्रो गुहेधर तुलाधर उपासक हुनुहुन्थ्यो हाम्रो चाहिँ रानीबारीबाट। उहाँ उपासक हरेक तपाईँको चाहिँ हरेक उपलक्ष्यमा उहाँ गुहेधर तुलाधरले चाहिँ जहिले पनि श्रद्धा दान व्यक्त गरिरहनुहुन्छ होइन। चीवर दान गर्ने, भोजन दान गर्ने, परित्राण दान गर्ने आदि इत्यादि जहिले पनि गर्दै आउनुभएको थियो। र गुहेधर तुलाधरज्यूले पनि अझै उहाँले श्रद्धा दान व्यक्त गर्नुभएको छ। उहाँले के के उपलक्ष्य हो भन्ने यहाँ के के उपलक्ष्य भन्न चाहिँ अलिकति उ भयो, तर केही खेर छैन। उहाँको चाहिँ परिवारहरूको सुख शान्ति समृद्धि उन्नति प्रगति अभिवृद्धि रोग शोक भय अन्तराय विघ्न बाधा रहित भएर जीवन सुखमय शान्तिमय पूर्वक बिताउन सकोस् है। उहाँले चाहिँ भन्तेलाई बेला बेलामा फोन गरेर उहाँले चाहिँ आफ्नो चाहिँ विशेष अवसरहरूमा त्यसरी पुण्य सञ्चित गर्दै आउनुभएको छ। र उहाँले चाहिँ श्रद्धा दान स्वरूप रु 5000 पनि श्रद्धा दान व्यक्त गर्नुभएको छ। उहाँ गुहेधर तुलाधर रानीबारी लगायत सम्पूर्ण परिवारहरूमा यो पुण्यको आनुभावले सुख शान्ति समृद्धि उन्नति प्रगति वृद्धि होस् भनेर आशिका गर्दै पनि पुण्य यो अनुमोदन गर्न चाहे है। नाम चाहिँ मैले उहाँको भ्याइबर पनि अस्ति चाहिँ यहाँ मेटिएको रहेछ क्यारे, ल फेरि पछि पनि एकचोटि भन्नु पर्ला। आजलाई यति नै गरौँ है उपासक उपासिकाहरू। अरू त ठिकै छ अहिलेको लागि। ल त उपासक उपासिकाहरू आजको लागि चाहिँ बिदा हौँ। पुण्यानुमोदन गरौँ। यो पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञान पुण्यको मास्टर भन्ते लगाएर श्रद्धेय गुरुवर स्याडो उपनिरापे होस् लगाएर सम्पूर्ण गुरुजनहरूमा र देवता मनुष्य सत्व प्राणीहरूमा र तपाईँ हामी सबै विद्यार्थी जन्मका ज्ञाति बन्धुहरूकोमा पनि यो पुण्य प्राप्त होस् भन्ने आशिका गर्दै पुण्यानुमोदन गर्न चाहे। भवतु सर्वमङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। एतावता चाम्बेहि सम्पदं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता चाम्बेहि सम्पदं पुण्य सम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एत्तावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। हस् त, उपासक उपासिकाहरू, सबैले एकचोटि कान छाम्नुहोस् है।